नमस्कार यहाँहरू सम्पूर्णमा। आज मेरो हातमा भिम राना जिज्ञासुद्वारा संकलन तथा सम्पादन विश्वका विख्यात साहित्यकारहरू भन्ने पुस्तक रहेको छ। यस पुस्तकमा करिब करिब 40-42 जना विश्वका विख्यात साहित्यकारहरूको जीवनीहरू संकलन तथा सम्पादन गरिएको छ। जसमध्ये यस पुस्तकको दोस्रो खण्डमा रहेको विख्यात इटालियन कवि, महान काव्य लेख्ने स्रष्टा दाँतेको जीवनी मलाई अत्यन्तै उत्कृष्ट र प्रेरणादायक लागेकोले यहाँहरू सम्पूर्ण समक्ष उनको जीवनीलाई सविस्तार वाचन गर्ने अनुमति चाहन्छु। विख्यात इटालियन कवि दाँते, इसाई सम्वत 1265 1321। सन् 1265 मा इटलीको फ्लोरेन्स सहरमा एउटा धूमकेतु निस्किएको थियो। किंवदन्ती अनुसार त्यहाँका मानिसहरूले भने, अब हाम्रो सहरमा अवश्य एउटा महान व्यक्तिको जन्म हुनेछ। नभन्दै त्यसको 7 महिनापछि त्यस सहरमा एक बालक जन्मिए, जसको नाम थियो दाँते। गरिब परिवारमा जन्मिएका ती बालक अरू बालकहरूभन्दा भिन्नै खालका थिए। त्यसैले त्यहाँका मानिसहरूले भन्थे, अर्को लोकबाट आएको सानो कवि। गरिब परिवारमा जन्मेको हुँदा उनको बाल्यकाल निकै टिठ लाग्दो थियो। त्यसमाथि पनि एकपछि अर्को वज्रपात थपिँदै जाँदा दुःखका दिनहरूले उनलाई जेल्दै लग्यो। अर्थात् उनले 5 वर्षको उमेरमा आमालाई गुमाए। 12 वर्षको हुँदा बाउले उनलाई छोडेर स्वर्गीय भए। उनका आफन्त कोही भएनन्। निराशै निराश जिन्दगी बाँचेर हुर्कँदै गए। उनको बाँच्ने सहारा भनेको नै साहित्य थियो। उनलाई साहित्यमा लाग्नु पनि एउटा दुर्घटना नै भएको थियो भन्दा हुन्छ। उनी 9 वर्षको हुँदा एक धनाढ्यकी छोरी उनकै उमेरकी अत्यन्तै सुन्दरी बालिकालाई देखे। उनको नाम ब्रिटिसे थियो। मनमुग्ध गरिने त्यो बालिकालाई देखेपछि दाँते मन्त्रमुग्ध भए। नजाने के के आफ्नै संसारमा हराउन थाले। उनी त्यस क्षणलाई सम्झन्छन्। उनको कपाल सुनौलो थियो, पहेँलो पहिरनमा थिइन्। सायद उनी मेरो आँखालाई आह्लादित पार्न स्वर्गबाट झरेकी कुनै अप्सरा थिइन्। केही क्षणपछि त्यो सुन्दरी बालिका कहाँ गइन् दाँतेलाई थाहै भएन। धेरै वर्षपछि पहिलेकी ती सुन्दरी बालिकालाई दाँतेले फेरि देखे, तर त्यतिखेर उनी जवान तरुनी भइसकेकी थिइन्, पहिलेको भन्दा पनि दशौं गुणा राम्री। साँच्चै रम्बा उर्वशी तिलोत्तमा जस्तै। त्यस सुखद क्षणलाई उनले यसरी वर्णन गरेका छन्। बाटामा जाँदा उनले मतिर नजर फिजाइन्, म लाजले रातो भएको थिएँ। उनले दया गरेर ममाथि मृदु मुस्कान वर्षाइन्। उनीहरूको प्रेम लीलाको सुरु त्यही थियो र अन्त्य पनि त्यही। त्यो सुखद दुर्घटनालाई दाँतेले जीवनभरि बिर्सन सकेनन्। त्यतिखेरसम्म दाँते लेखन शिल्पमा सिद्धहस्त भइसकेका थिए र ब्रिटिसीको अपार सौन्दर्यलाई आफ्नो सुन्दर काव्यमा अंकित गर्न चाहन्थे। उनको सिर्जना ऊर्जा दिव्य काव्यकी सिर्जना शक्ति नै ब्रिटिसे भई। त्यस्तो त त्यो दाँतेको ब्रिटिशप्रति एकहोरो प्रेम थियो। फ्लोरेन्स सहरकी ती ब्रिटिसे नामकी सुन्दरी युवतीले धनाढ्य युवकसँग विवाह गरे, तर दैवको लीला 24 वर्षको उमेरमा उनले फ्लोरेन्स सहरकी ती ब्रिटिसे नामकी सुन्दरी युवतीले धनाढ्य युवकसँग विवाह गरिन्, तर दैवको लीला 24 वर्षको उमेरमा नै उनको देहान्त भयो। त्यो घटनाले दाँते मर्माहत भए, शोकले आहत भए। त्यस दिनदेखि दाँते बलियो मन लिएर केही गर्नुपर्छ जिन्दगीमा भनी खरो रूपमा उत्रिए। सैनिकमा प्रवेश गरेर क्याम्पा लोडियोनको लडाईँमा लडे। बिस्तारै राजनीति बुझ्दै गए। आफ्ना विचारहरू अन्याय अत्याचार विरुद्ध खरो रूपमा पुग्दै गए। मूलत उनले पोप बोनेसेफको विचारलाई विरोध गरेको हुनाले निर्वासित जीवन बिताउन बाध्य भए। त्यतिखेर युरोपमा पादरीहरूको बोलबाला थियो। उनीहरूको विरोधमा बोल्नु भनेको कि जेल सजाय कि देश छोड्नु पर्ने हुन्थ्यो। त्यसकारण दाँतेले 20 वर्ष प्रवास जीवन बिताए। प्रवासमा दाँतेले झन घरविहीन, एकल, उदास र निराश जीवन बिताए। साँच्चै भन्ने हो भने उनको जिन्दगी खाते मगन्ते शैलीको थियो। धनी व्यक्तिहरू उनलाई माग्नेलाई जस्तै व्यवहार गर्थे। जीवन अशान्त, अपमानित र रित्तो थियो। उनी नरलोकमा भोग्नुपर्ने सम्पूर्ण यातनाहरू भोग्दै थिए। आफ्नो गृह फ्लोरेन्स फर्कन चाहन्थे, तर सफल हुन सकेनन्। झन् उनलाई त्यहाँको पोपबाट जहाँ भेटे पनि जिउँदै जलाउनु भन्ने घोषणा गरेका थिए। त्यसपछि झन् उनी विक्षिप्त भएर उनी लुक्दै भाग्दै जीवन बिताउन थाले। मानसिक रूपले जिउँदै मरेको जीवन जिए पनि साहित्यको सहाराले जिन्दगीलाई अघि बढाए। इटलीका सहरमा कविको रूपमा उनको ख्याति बिस्तारै फैलिँदै थियो। उनको शरीर बनावट सुन्दर थिएन। सुगाको जस्तो लामो नाक, आँखा भित्र पसेको, उदास उदास देखिँदै कुरूप थिए। संकोच र दभिम देखिने यी व्यक्ति साहित्यमा भने प्रखर थिए। यस्तो कुरूप व्यक्तिबाट त्यस्तो सुन्दर सिर्जना कसरी भयो होला भनेर मानिसहरू छक्क पर्थे। जब उनले डिभाइन कमेडी काव्य लेखे, त्यसपछि उनको साहित्य व्यक्तित्वले शिखरलाई छोयो। 20 वर्षसम्म यिनले दुःख भोगे, अपमान, नरकीय जीवन बिताए पनि जब उनले डिभाइन कमेडी काव्य लेखे, त्यसपछि उनको साहित्यिक व्यक्तित्वले शिखरै छोयो। 20 वर्षसम्म यिनले दुःख, भोग, अपमान र नरकीय जीवन बिताउनु परे पनि यो महान कृति सिर्जना गर्न भने कति विचलित भएनन्। यस मृतहरूको अमर काव्यमा उनले धेरै जीवित पात्रहरू सृष्टि गरेका छन्। मूलत यस काव्यमा नरलोक, शोधनलोक र स्वर्गलोकको यात्रा वर्णन गरेका छन्। एक दिन कवि एउटा घनघोर जंगलमा हराउँछन्। उनी एउटा डाँडामा आइपुग्छन्। उनलाई चितुवा, सिंह र ब्वासोले बाटो छेक्छन्। तिनीहरू कामुकता, अभिमान र कृपणताका प्रतीक हुन्। त्यति बेला कवि भर्जिल देखा पर्छन्। उनले दाँतेलाई नरलोकको यात्रामा लैजान्छन्। नरलोकको यात्रापछि उनीहरू शोधनलोकमा आइपुग्छन्। अन्तमा दाँतेले ब्रिटिशलाई भेट्छन्, जसले उनलाई स्वर्गलोकको यात्रामा लैजान्छन्। उनले दाँतेलाई इम्पाइरनसम्म पुर्याउँछिन्, जब उनले दिव्य दृष्टिको क्षण अनुभव गर्छन्। वस्तुत यस काव्यमा मृत्युपछि आत्माहरूको के स्थिति हुन्छ त्यसको एक पाटो प्रस्तुत गर्न कोसिस गरिएको छ। समाजमा योग्य नागरिक बन्न, पाप र प्रलोभनबाट माथि उठ्नुपर्छ भन्ने सन्देश यस काव्यले दिन खोजेको छ। यस महान काव्य 50 भन्दा बढी भाषामा अनुदित भइसकेका छन्। यस्तो महान काव्य लेख्ने स्रष्टा दाँतेले जिन्दगीभर कहिल्यै सुख पाएनन्। उनले गेम्पा दोनाटिकसँग विवाह गरे। गेम्पाले कहिल्यै दाँते भित्रको कवि प्रतिभालाई बुझ्न सकेनन्। उनी मुखाले हुनाले बारम्बार कचकच भइरहन्थ्यो। उनीबाट 4 जना सन्तान भएको थियो। यसरी उनी अशान्ति अभावमा जीवनभरि आज जिउँदै। यस महान काव्य 50 भन्दा बढी भाषामा अनुदित भइसकेका छन्। यस्तो महान काव्य लेख्ने स्रष्टा दाँतेले जिन्दगीभर कहिल्यै सुख पाएनन्। उनले गेम्पा दोनाटिकसँग विवाह गरेका थिए। गेम्पाले कहिल्यै दाँते भित्रको कवि प्रतिभालाई बुझ्न सकेनन्। उनी मुखाले हुनाले बारम्बार कचकच गरिरहन्थिन्। उनीहरूबाट 4 जना सन्तान भएको थियो। यसरी उनी अशान्ति अभावमा जिन्दगी गुजार्दै जाँदा सन् 1321मा 56 वर्षको उमेरमा देह त्याग गरे। उनको मृत्यु राभेना भन्ने स्थानमा भएको थियो। अचम्म चाहिँ के छ भने जीवित छाउन्जेल फ्लोरेन्सवासीले उनलाई खरानी पार्ने धम्की दिनै रहे। मरेपछि भने फ्लोरेन्सवासीले विख्यात कविको खरानी मागे, तर राभेनाले दिइनन्। अत उनको भौतिक देह नरहे पनि उनको सिर्जना भने युगान्तर बाँचिरहनेछ।